नमस्कार।
नमस्कार। नमस्ते।
यति बेला हामी यो कार्यालयमा छौँ जुन तपाईँले देखिरहनु भएको छ lalkhabar.com online पत्रिका lalkhabar.comमा छौँ र मेरो यो निधारमा पट्टी पनि देखिरहनु भएको छ। सायद धेरैलाई थाहा छ, यो धेरैलाई धेरैलाई थाहा छ, किनभने चितवन जिल्लाको राप्ती नगरपालिका वडा नम्बर 3 मा एउटी चेली जुन सुजिता भण्डारी मृत अवस्थामा भेटिन् गएको असार 20 गते साँझ आइतबार एउटा घना जङ्गलमा। प्रहरीले अनुसन्धान गरिरहेकै भए तापनि के हो एउटा चेली मारिएको घटना के हो भन्ने क्रम बुझ्नका लागि म चितवन पुगेँ। त्यो जुन अनुसन्धानका लागि प्रहरीले प्रमाण खोज्नलाई जङ्गल जङ्गलको कुना कुनामा खोज्दाखेरि त्यो घना जङ्गलभित्र एउटी चेली कसरी आइपुगिन् भन्ने धेरै भावविभोर पनि भएँ। त्यो धारणा सँगसँगै त्यति बेला प्रहरीको अनुसन्धानमा प्रहरी सँगसँगै पनि हिँड्यौँ हामी। जङ्गल कुना कुनामा केही सामग्रीहरू फेला पर्यो, मोबाइलको ब्याट्री केही समय अगाडि फेला परेको भनिएको थियो र मोबाइलको कभर लगायत मोबाइल पनि एउटा जमिन मुनि गाडेको अवस्थामा भेटिएको छ। प्रहरीले विभिन्न किसिमको अनुसन्धान गरिरहेकै क्रममा हामी पनि दिनभरि जस्तो त्यो अनुसन्धानको क्रममा खोज्ने क्रममा जङ्गलमा हामी बस्यौँ, रिपोर्टिङ गऱ्यौँ, हेऱ्यौँ र घटनाको दोषीको त्यो पत्ता लागोस् भन्ने एउटा कामनासहित हामी फर्केका थियौँ। र त्यही बिच झुरझुरे गड्यौलीमा चितवनको पीडित पक्षबाट चाहिँ त्यहाँ गाउँलेहरूले, त्यहाँका स्थानीयहरूले चाहिँ प्रहरीले काम गरेन भनेर अलिकति विवाद भएको रहेछ र प्रदर्शन गरिरहेका छन्। प्रदर्शन गरिरहेको क्रममा चाहिँ झडप भयो त्यहाँ प्रहरी र प्रदर्शनकारी बिच र त्यही झडपमा चाहिँ प्रदर्शनकारीले हानेको ढुङ्गा चाहिँ मलाई दैव संयोग आएर लागेर टाउकोमा चोट लागेको थियो र टाउकोमा चोट लागेपछि घाउ यहाँ थियो।
घाउ चाहिँ यतापट्टि छ, घाउ चाहिँ
तपाईँलाई पनि देखाउँछु, यस
यसरी पछाडि पछाडि। घाउ चाहिँ यहाँनिर छ अहिले भर्खरै।
जस्ट यहाँनिर छ घाउ र यो दृश्य पनि म देखाउँछु तपाईँलाई। यही बहिनीले हो, राप्ती मेडिकलमा चाहिँ उपचार गरेर आएँ। उपचार गरेर आएपछि त्यहाँ टाँका लगाइदिनु भयो स्वास्थ्यकर्मीले। लगाइदिनु भएपछि हेटौँडा आइसकेपछि रेडियो बुलेटिनका प्रबन्धक निर्देशक अनिल कुमार खाती उहाँले चाहिँ यो टाउको चोट छ, यो गम्भीर अवस्थाको छ भनेर चाहिँ हस्पिटल मेडिकलमा डाक्टर विकास सरसँग लगेर चेक गराउनु भयो। अनि त्यति डराउनु पर्दैन, घाउ चाहिँ लागेको, आत्तिनु पर्दैन भनेपछि अलिकति शान्त भयो। र राप्ती मेडिकलमा उपचार गराइरहँदाखेरि त्यहाँ टाँका लगाइरहँदाखेरि मलाई मकवानपुर लगायत विभिन्न स्थानबाट धेरै फोन आयो, शुभकामना आयो, पत्रकार साथीहरूले गर्नुभयो, शुभचिन्तकले गर्नुभयो, आफन्तजनले गर्नुभयो, त्यस्तै गरी म्यासेन्जर, फेसबुक वालहरूमा धेरै शुभकामना सन्देशहरू दिनुभयो, सुस्वास्थ्यको लाभको कामना गर्नुभयो। यति कल आयो कि यति फोन आयो कि मैले मोबाइल अन गर्न पनि सकिनँ र म्यासेन्जरमा पनि म्यासेज त्यत्तिकै आयो। म धन्यवाद सम्पूर्णलाई धन्यवाद दिन्छु पनि भनेको थिएँ, धन्यवाद दिन सकिनँ, धेरैको आएको भएर मैले त्यो न म्यासेजको रिप्लाई गर्न सकेँ न धन्यवाद दिन सकेँ, किनभने त्यो धन्यवाद भन्दाखेरि कसैको छुट्छ भन्ने मलाई लाग्यो। किनभने जसले मलाई यति माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेडियो बुलेटिनका सर अनिल कुमार खाती सरले चाहिँ उहाँले चाहिँ डाक्टर देखाएर आइसकेपछि दैनिकी अब दिन बिराएर ड्रेसिङ गर्नुपर्ने, दैनिकी ड्रेसिङ गर्नुपर्ने अवस्था घाउ हुँदाखेरि यो बहिनी सीता कोइराला उहाँले नै ड्रेसिङ, जो स्वास्थ्य क्षेत्रमा पनि यस्तो विज्ञ श्रेणी 4 को प्राप्त रहेछ, अहेबमा नाम निकालेर बस्नुभएको, एउटा बेरोजगारी जस्तो भएर बस्नुभएको रहेछ। किनभने यति दुःख लाग्यो, एउटा सानो किराना पसल हेटौँडा 2मा कुनामा हेटौँडा 2मा पसल चलाएर बस्नुभएको छ। त्यो पसल चलाउनु पर्ने बाध्यता पनि बुझ्दाखेरि विभिन्न ठाउँमा प्रयास गर्दा पनि आफ्नो सिप ज्ञान क्षमताको चाहिँ प्रयोग गर्न नपाएको अवस्था पनि भेटियो। किनभने यति विज्ञ भएर यति जानेर पनि एउटा लुकेको रहेछ सिप, त्यो मैले थाहा पाएँ। किनभने मेरो घाउको ड्रेसिङ हरेक दिन ड्रेसिङ गर्नुपर्ने र औषधि के गर्नुपर्ने भनेर हेरविचार यो घाउको चाहिँ एकदम यति छिटो निको हुन पनि यो बहिनी सीता कोइराला पनि धेरै ठुलो भूमिका छ। र आज मेरो टाँका काट्नुभएको र मैले यो टाँका काटिसकेपछि तपाईँसँग कुराकानी गरेको हुँ र टाँका काट्दैको दृश्य पनि यति बेला तपाईँलाई म देखाउन चाहन्छु। राप्ती नगरपालिका झुरझुरेमा रहेको राप्ती मेडिकलमा चाहिँ टाँकाहरू लगाएर टाउकोमा 3वटा टाँका लगाउनु परेको थियो। र यो बहिनी जसले मेरो ड्रेसिङ गरिराखेका छन् र स्वास्थ्य क्षेत्रमा नै अहेब श्रेणी 4मा उत्तीर्ण प्राप्त गरेर एउटा तह 4मा चाहिँ को विज्ञ रहेछन्। सोही क्रममा मलाई गरिरहनु भएको बहिनी सीता कोइराला देखिरहनु भएको सानो एउटा किराना पसलमा व्यस्त भएर बसिरहेको अवस्था रहेछ र यति धेरै ज्ञान सिप रहेछ, तर पनि किराना पसलमा त्यही क्रममा ड्रेसिङ गर्दा गर्दै आज चाहिँ टाँका काट्न लागिरहेको अवस्था छ र
यो अहिले इमर्जेन्सीको लागि गरेको होइन। योभन्दा अगाडि चाहिँ मैले सामानहरू सबै पकाएर राखेको थिएँ होइन, त्यही पनि मलाई डाउट लागेको भएर यहाँ यो बेटाडिन सबले सफा गरेर यो सुचर आउट गर्न लागेको छु टाँका खोल्नको लागि। सिजर भइहाल्यो तपाईँको। यति हो यहाँ अहिले तत्कालै चाहिने सामानहरू। थोरै पानी ल्याइदिनु।
मैले के गर्ने भने?
यो बेटाडिन
ए,
हामीसँग अहिले गज थोरै आज दिनुभयो, 7 दिन भयो। आज घाउ हाम्रो 7 दिन भयो। ल हेर्नु, घाउ पाकेको गरेको केही पनि छैन। दुखेको छ कि छैन?
त्यति दुखेको छैन।
दुखेको छ भने दुखेको छ भन्नु है।
ल थिएन त, दुखेन त्यति। हो, त्यहाँनिर हल्का चिसोको हो, त्यहाँनिर दुखेको जस्तो
यसमा चाहिँ बोनमै परेको भएर होला, हड्डीमा परेको भएर होला, तर घाउ चाहिँ एकदम राम्रो भएको छ।
हात ठाउँमा।
हाम्रो यहाँ भित्रको उस भएर दुईवटा ग्लोभ्स नभए मेन भनेको फोकस गर्ने ग्लोभ्स एउटा मात्रै भइरहेको। यस्तो खतरा।
अब काट्नलाई सिकिने भयो जस्तो छ।
सामानहरू सबै पकाएर राखेको हो यहाँनिर। अब टाँका खोल्नलाई नि कस्तो जोइन त गरेर सानो ब्लेड भएको भए हुन्थ्यो। दुख्यो भने दुख्यो भन्नु ल,
ल
मासु काटेर फेरि उयो तानेर काट्नु।
नबोल्नु न हो, नबोल्नु, केही हुँदैन। ल कतिचोटि टाँका।
कस्तो सजिलो काटिदिनु भयो।
अब हाम्रो यसलाई बढी फोकस चाहिँ यहीँ कस्तो मजाले फसिया छ घाउ त। दुख्यो भने दुख्यो भन्नु है,
ल हल्का हल्का।
दुख्यो हो। टाँका खोल्दाखेरि अलिकति हेर्नु न कसरी जोटिया छ घाउहरू, देख्नुभयो।
त्यो जसले गर्नुभयो काम एकदम राम्रो गर्नुभएको रहेछ है।
उस जस्तो पायो त्यस्तोले टाँका यो खोल्न गाह्रो छ। हेर्नु न यहाँ जुन यो घाउहरू छ नि मासुमा गएर मिसिया छ।
जसले सिकाउनु भएको छ राम्रो सिकाउनु भएको छ है।
एकदम राम्रो छ घाउ पनि एकदम जोडिया छ। यहाँनिर ब्लेड नभएको हुनाले फोर्सेपको
अनि घाउमा मिसिँदैन नि डोरी,
मिसिँदैन, सबै खोलिरहेछ,
मिस्यो भने त फेरि छिटै निकाल्नुपर्छ होइन।
मिसिँदैन। दुख्यो भने दुख्यो भन्नु,
हल्का दुख्यो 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 दुख्यो
त्यहीबाट देखिहाल्छ नि त, कहाँ त्यो के अरे
दुख्यो भने दुख्यो भन्नु ल।
दुख्यो छ अलिअलि।
अलिअलि दुखेको छ अलिकति, जे भने
कति बाँकी छ निकाल्न?
एक टाँका खोल्ने
तपाईँको पसलमा ब्लेड थियो होला नि।
त्यो ब्लेड हुँदैन नि,
ब्लेड अर्को चाहिन्छ,
हो।
मेडिकल ब्लेड चाहिन्छ।
अर्को छैन।
ए,
यहाँ बल्ल एउटा टाँका खोल्दैछ। अब यहाँनिर अहिले हामीसँग सर्जिकल ब्लेड भएको भए यो टाँका चाँडै नै निक्लिसक्थ्यो। सर्जिकल ब्लेड नभएको हुनाले एकदम ढिलो भएको हो। र यहाँनिर
मैले लिएर आउँथेँ नि त है।
कस छोडिदिनु अब यसो जहाँ उपाय त्यहीँ के अरे जहाँ समस्या त्यहीँ उपाय भने यही हो। ल हेर्नु गराएपछि कुराहरू
कतिवटा दुइटा निस्क्यो, चिसोको भयो अहिले। कतिवटा बाँकी छ?
एउटा निस्क्यो एउटा, अब दुईटा बाँकी छ।
अझै
अँ, त्यति सजिलै कहाँ हुन्छ त अनि त्यस्तो सेटिङ।
कपाल पलाइसकेको छ कि तपाईँले?
त्यही त लुज गरेर बान्यो भनेदेखि टाँसिँदै टाँसिँदैन अनि।
कपाल पलाएछ।
कपाल पलाएछ काटन मैले भने नि
कपाल हो रहेछ भाइ, तपाईँले भने कपाल पलायो भने गाह्रो हुन्छ भने हो रहेछ। अब त बुटुङडुङ पलाइसकेछ कपाल।
भोलिको समय भन्दै हुनुहुन्थ्यो।
रहेछ।
दुख्यो भने दुख्यो भन्नु है।
अघि दुखेको त, अहिले दुखेको छैन।
अनि अघि अलिकति जे भने हाम्रो यहाँनिर बत्ती पनि अलिक कम उज्यालो छ। दुख्यो?
दुखेको छैन।
दुख्यो भने दुख्यो भन्नु ल।
दुइटा निस्क्यो।
होइन, गाँठो चाहिँ निक्ल्यो, टाँका निक्लिँदैछ। लाइटको पनि कम उज्यालो छ यहाँनिर है। ल हेर्नु, यो मेन टाँका है, गाँठोहरू निकालिसकेको छु। सर्जिकल ब्लेड भएको भए अघि नै निक्लिसक्थेँ यहाँनिर।
भने भए ल्याइराख्थेँ म।
होस्, अब आजलाई जहाँ हाम्रो समस्या छ
बाबु नबजाऊ न एकछिन।
त्यहीँ उपाय गर्नुपर्छ। तपाईँको अब हात लाउन पनि मिल्दैन यस्तो चिजहरूलाई। दुखेको छ कि छैन त हौ?
त्यति धेरै दुखेन, अलिकति चिसिक्क भयो जस्तो भएको।
दुईवटा टाँका निक्ल्यो, अब एउटा छ के अरे, गाँठै छ। घाउ चाहिँ जोडिएछ मजाले लाएर हेर्नु, टाँका खोल्यो भने अब यहाँनिर दुखेको छ?
छैन।
दुखेको छैन? टाँका पनि
सुनेछ अलिअलि।
यो छेउछेउमा चाहिँ अलिकति यहाँनिर
त्यसो औषधि खान थप्नु पऱ्यो है।
त्यस्तै भएको होला त।
अलिकति थप्नुपर्छ। कपालै लामो भइसकेको छ, तपाईँको टाँकै कपाल सँगसँगै गइसकेको छ।
त्यो कपाल तान्नु पऱ्यो है। अब
पर्दैन यो टाँका खोलेपछि त।
त्यो ऊ भएको कपाल भनेर भनेको होइन नि त, त्यो उम्रेको कपाल चाहिँ कालै भएर आइसकेछ भनेको, खौरेको थियो नि त हो त्यो। अनि हो रहेछ नि त, के अरे उहाँ कपाल र तार बराबरीको देखिन्छ, अनि अझ निलो कलरको तार भएर कालो भए त कालो त हुँदैन होला नि तार।
यतापट्टिको दुइटा हुन्छ हुन त। ए यहाँनिर छ मेन
कति अब एउटा मान्छे छ अझै
एउटा छ।
आयो।
छैन, गाँठो चाहिँ पस्किन्छ त किन छ यहाँ कसरी जोडिएको छ कपाल र टाँका सँगसँगै छ। गाह्रो भयो हो?
छैन।
गाह्रो भयो भने भयो भन्नु ल।
ल त्यो सामान सहित भयो यहाँ।
ल आए,
बहिनी यति माया गरेर गरेर अनि कहाँ गाह्रो हुन्छ।
ल हेर्नु, तिनवटा टाँका खसियो।
यति धेरै यस्तो ज्ञान भएर पनि किराना पसलमा अल्झेछ, त्यो पनि सानो कुनामा।
मैले कामना गर्दछु भगवान्ले चाँडै सुन्नुहुन्छ।
कति काटेको भन्नु भएन। ल हेर्नु, टाँका खोलेपछि देखिन्छ। ल हेर्नु,
घाउमा फोकस गर न, त्यो टाँका खोल्यो
अनि मान्छे पनि लिनु परेन?
मान्छे पर्दैन, मेरो बेइज्जत हुन्छ।
के को बेइज्जत नि, नचाहिँ तपाईँको त्यस्तै सोचले।
के को बेइज्जत यत्रो काम जानेर अल्झिएर एउटा किराना पसल, सानो किराना पसलमा अल्झिनु परेको बाध्यता छ, के को बेइज्जत हुनु?
चिलाएको छैन घाउ?
छैन, चिला छैन।
ल हेर्नु, यसरी यहाँ हेर्नु है, आज 7-8 दिन भएको, 8 दिन भएको घाउ टाँका खोल्दाखेरि यतिको छ। घाउहरू धेरै सफा भएको छ।
तर कस्तो मजाले टालिएछ। मेरो त त्यो खुट्टाको कस्तो आ भएको थियो, तर कस्तो मजाको सेटिङ भएको यो त टाउको।
होइन, अझ यो कपालहरू पलाइसक्यो, अलिकति ढिलो खोले भए टाँका र कपाल
यो बिजोग हुन्थ्यो नि यो, के अरे यो मेरो जस्तो बिग्रिया भए त, मेरो त बिग्रेको थियो। टाँका निकाल्दा नि आउँछ है ब्लड।
आउँछ, घाउ जोडिएन, ओपन भइरह्यो भने टाँका निकालेर।
ए,
अहिले ब्लड अलिअलि आयो।
ब्लड नआएको चाहिँ राम्रो, आएको छैन नि।
अहिले आएकै छैन ब्लड, एक थोप्लो नै आएको छैन। जति जानु त्यति बेला फुटेर गएको राम्रो। अब अहिले चाहिँ छैन, दुख्यो भने दुख्यो भएन थप्नु औषधि चाहिँ।
औषध थप्नुपर्छ है,
अब हामीले कहिलेकाहीँ यहाँनिर
भनेपछि 3 दिनको औषध थपिदिनु पऱ्यो।
टाँकाहरू छुटेको हुनसक्छ, त्यही भएर यसरी निचारेर घाउहरू पेसेन्टलाई सोधेर दुखिया छ छैन भनेर गर्नुपर्छ। खप खप।
हामीले पहिला नदेख्दाखेरि के हो के हो भन्ने सजिलै लाग्थ्यो, यति गाह्रो हुँदो रहेछ। कस्तो ठुलो भूमिका हुन्छ क्या हरेक कुराको।
स्वास्थ्यकर्मीको महाभूमिका हुन्छ नि।
त्यही त।
अब चाँडै नै अब यस्तो ज्ञान सिप तह पढाइ सबै कुरा हुँदा पनि एउटा सानो किराना पसलमा अल्झिया छ।
अलिकति
अब चाहिँ स्वास्थ्य क्षेत्रमै होइन, अनि स्वास्थ्य निकायमै काम गरेको देख्न पाइन्छ चाँडै।
टाँका खोलेको घाउ हेर्नु, घाउ चाहिँ सफा सुग्घर भएर चाहिँ यस्तो भयो।
नुहाउन त धेरै दिन हुँदैन होला है, अझै नुहाउन त धेरै दिन हुँदैन।
हजुर, अब मेगापिन थप्नु,
कति 3 दिनको कि कति?
अब 3 दिन जतिको थप्नु भने त हुन्छ होला। घाउ पाक्ने चिजहरू खान भएन।
अब त तपाईँले दुःख पाउनु पर्दैन नि, हामीले नै गर्दा नि भइहाल्छ नि, होइन?
छैन, यति गर्नुलाई के दुःख हुनु है, मान्छेले कत्रो कत्रो पहाड पर्छ।
यो जानेको सिप प्रयोग हो, दुःख हुँदैन क्या।
होइन, बिचरा कति बिजी हुनुहुन्छ, अब दुईवटा बच्चाहरूलाई पढाउने
जति बिजी भने अब यो काम गरेको देख्न पाउनुपर्छ, के को बिजी नि अब।
अनि त्यो त गर्नु परिहाल्छ नि त, अनि
कसै छ
कसेन, ठिक छ, ठिक
नगरेर कहाँबाट हुन्छ त?
कसै छैन।
अनि
कसे कसे अहिले कसे
मान्छेले त्यो गरेको देख्न पाए कस्तो हुन्थ्यो भनेर कति कामना गरिरहेछ।
घाउमा काम लाग्ने मलम होइन हुन त यो।
घाउ केही मलाम हो कि डाक्टरले लेखे मलाम होइन त?
हुन्छ,
त्यही त
त्यो कुन डाक्टरले लेख्नु भएको मलाम हो त? मलाई डाक्टरले नै लेखिदिनु भयो नि त्यो मलाम।
काम लाग्छ। तर
त्यही उसको मेरो चाहिँ आ भएको थियो, उहाँको त सेटिङ भएको छ होइन, मेरो खुट्टाको चाहिँ आ नै भएको थियो, त्यही कारणले मलाई त्यो लेखिदिनु भएको हो के।
एकदम।
घाउ चाहिँ होइन, घाउमा लाउने हो, तर यो मलम चाहिँ नयाँ छैन। यो टाउको घाउ फोरेको भएर केहीमा युज भएको भएर अनि फोहोरहरू पसिरह होला, अनि त्यो भएर हामीले अनि हाम्रो जस्तो पनि हातले चलाइरहेको हुन्छ,
ए ए ए ए ए ए उसमा हजुर हजुर। ए त्यसो भए नलाउनु त्यसो भए।
त्यो भएर नलगाएको। अरू ठाउँमा अब तपाईँको यो पोलेको घाउहरूमा यताउति चलाउन। यो सामानहरू चाहिँ मेरो पानी हालेर पकाउनुपर्छ, पानीमा।
यहीँबाट भइहाल्थ्यो त।
पक्कै पनि यो टाँका काटेको घाउ हेर्नुभयो, सबैको यति धेरै मायाले र मेरो घाउ लगभग ठिक भएको छ। र स्वास्थ्य क्षेत्रमा यति विज्ञ बहिनीको चाहिँ आगामी दिनमा चाहिँ मेरो अफिसमा आएर यसरी मलाई ड्रेसिङ गरेर यो हातले चाहिँ ड्रेसिङ गरेर एउटा टाँका काट्नुभएको छ। आगामी दिनमा चाहिँ स्वास्थ्य क्षेत्रमै चाहिँ एकदमै काम गरेको देख्न पाइयोस्, फेरि धेरैको यसरी नै सेवा गरेको देख्न पाइयोस्। के भन्छ बहिनी?
धन्यवाद दाई भाउजूहरूलाई। मेरा दुईटा छोरीहरू यही नै हुन्। मेरो रहरले होइन, बाध्यताले मैले किराना पसल राखेको हो र धेरै समस्या धेरै ठाउँमा जागिर खाएँ। बेतिनी हेल्थ पोस्टमा ओजेटी गरेको थिएँ, सरकारी हस्पिटलमा पनि जागिर खाइरहेको थिएँ र यहाँ माथि कमल थापाको घर थियो, त्यहाँनिर सामुदायिक स्वास्थ्य एकाइ थियो, त्यहाँ पनि काम गरिरहेको थिएँ। त्यहाँ त जम्मा 1500 तलब दिएर मलाई त्यहाँबाट तलब खान नपुगेको हुनाले मैले त्यहाँबाट निक्लेर लास्टमा मेरो यो 3 महिनाको नानी पेटमा हुँदाखेरि बदाम बेचेको, व्यावसायिकमा चाहिँ नाङ्लोमा बदाम बेचेर आज ठेला चलाएर ठेलाबाट अहिले तारा अर्यालको घरमा भाडामा लिएर किराना पसल सानो चलाइरहेको छु। र मलाई यहाँ लाल खबर दाइले र अनिल खातिर सरले बहिनी तिमीले पढेको पढाइ सदुपयोग गर्नु, यहाँ दाइको घाउ यहाँ टाँका लाएर आउनु भएको रहेछ, चितवनमा घटना बुझ्न जाँदाखेरि फर्किँदाखेरि लागेको घाउ हो यो, ढुङ्गा मुढा गर्दाखेरि उहाँ त्यो अरूलाई गर्दाखेरि उहाँलाई इमर्जेन्सी पर्न गयो त्यो ढुङ्गा, त्यसले गर्दा अरू जनताहरू चाहिँ जोगिए, मेरो दाइले गर्दा अरूको भाग्यलाई बच्यो र मेरो दाइलाई जे होस् आजको दिनसम्म राम्रो छ र अब भोलिका दिन पनि प्रगति उन्नति बढ्दै जाओस् र घाउ एकदम राम्रो सुकिएको छ। घाउ अब 3 दिनको एन्टिबायोटिक थप्नुभयो भने घाउलाई अरू औषधि थप्नु पर्दैन, धेरै ठिक भएको छ। धन्यवाद। हस्।
नमस्ते। एउटा मान्छेको प्यासन हुन्छ नि, उहाँको स्वास्थ्य क्षेत्रप्रति चाहिँ त्यही विषय लिएर उहाँले पढ्नु भएको भएर चाहिँ उहाँको एकदम धेरै प्यासन छ त्यसमा र उहाँ चाहिँ त्यसैमा लाग्न चाहनुहुन्छ। र हामी पनि जसरी मेरो श्रीमान चाहिँ एउटा चितवनबाट उपचार गरेर आउनु भएपछि प्लस अनिल खाती सरलाई पनि म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। चितवनमा उपचार गरेर आइसकेपछि चाहिँ अनिल खाती सरले फेरि लगेर चाहिँ हेटौँडा अस्पतालमा देखाउनु भयो। हेटौँडा अस्पतालमा देखाइसकेपछि चिन्ता लिनुपर्ने विषय नभएको जानकारी आएपछि फेरि सरले र अनि बहिनीको पनि पहिल्यैदेखिको अब एउटै क्षेत्रमा चिनजान रहेछ, अनि बहिनीले गरिदिनुहुन्छ, यहाँ घरमा गर्ने कार्यहरू चाहिँ घरमा गरिदिनुहुन्छ, ड्रेसिङ गरिदिनुहुन्छ भनेर भन्नुभयो र त्यस दिनदेखिबाट निरन्तर उहाँले एक दिनको ग्याप गरेर ड्रेसिङ गरिदिनु भएको छ। आज पनि उहाँले टाँका काटिदिनु भयो र हामीलाई त थाहा थिएन टाँका काट्नलाई चाहिँ निकै गाह्रो हुँदो रहेछ भनिन्छ। एउटा स्वास्थ्यकर्मी भनेर भनेको चाहिँ भगवानको रूप हुन्छ, दोस्रो रूप हो भनेर पनि भनिन्छ। त्यस्तै आज मैले देखेँ स्वयं मेरो श्रीमानको टाउकोमा हेर्दाखेरि उहाँले मलाई आउनु बस्नु हेर्नु भनेर भन्नुभयो। अनि हेर्दाखेरि चाहिँ मलाई एकदम डर लागेर मासु नै काटिने हो कि भनेर भन्ने डर पनि लागेको थियो। सबैजनाको आफ्नो आफ्नो ठाउँमा चाहिँ एकदमै ठुलो भूमिका हुँदो रहेछ र मैले उहाँलाई भने पनि कतै मासु नै काटिने त होइन भनेर पनि भने। सायद त्यो त मैले भन्नु नहुने थियो, किनभनेदेखि उहाँ त्यही क्षेत्रको हुनुहुन्थ्यो। त्यो मेरो अलिकति अन्जान भनौँ या श्रीमानप्रतिको प्रेम भनेर भनौँ के हो भन्न सकिनँ मैले। त्यही कारणले गर्दाखेरि आज चाहिँ यो हातले जसरी स्याहार सुसार गरेर चाहिँ मेरो श्रीमानको एउटा टाँका चाहिँ सक्सेस भएको छ। टाँका मारिसके पछाडिको अवस्था सक्सेस भएर आज टाँका पनि यही हातले काटिदिनु भएको छ। सधैँभरि उहाँले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ कार्यरत भएर चाहिँ अरू कुनै पनि काम गर्न चाहिँ भ्याउनु नहुने अवस्था आओस्, यही मेरो कामना।